नेपाली ब्रो अन्तर्राष्ट्रिय स्तरमा आफू आफू खेलाडी भनेर जसरी नाम कमाइरहेको थियो, तर त्योभन्दा चर्चा श्रीमतीलाई विवश तरिकाले हत्या गरेपछि उनको चर्चा धेरै छ। उनको हकमा यति बेला अदालतमा उपस्थिति भइसकेको छ। अब केस कसरी अगाडि बढ्छ?
अब यसमा के हो भने उनले जुन मुद्दामा उनलाई गिरफ्तार गरिएको छ त्यो एउटा गम्भीर प्रकृतिको मामला हो। आफ्नै श्रीमतीलाई एउटा निर्मम तरिकाले, विभत्स तरिकाले हत्या गरिएको भनेर समाचार सार्वजनिक भएको छ र त्यो मुद्दाको अनुसन्धानको दौरानमा उनी गिरफ्तार गरिएका छन् र अनुसन्धानको प्रक्रिया अगाडि छ। अब हामीले यो अनुसन्धानलाई अगाडि बढ्न दिनुपर्छ र एउटा कुराको के सुनिश्चितता हुनु जरुरी छ भने यो अनुसन्धान विश्वसनीय हुनुपर्छ, वस्तुगत हुनुपर्छ र यसमा चाहिँ किनभने यो सामान्य मामला होइन। एउटा महिला जो नेपाली सेनामा कार्यरत थिइन्, जो राष्ट्रको लागि उनले एउटा महत्त्वपूर्ण योगदान दिने ठाउँमा थिइन् र उनले लामो समयदेखि उनले चाहिँ हिंसाको शिकार भएकी थिइन्, पीडाको शिकार भएकी थिइन्। तर यो सबै हिंसा र पीडालाई स्वीकार गरेर उनले चाहिँ आफ्नो चाहिँ दाम्पत्य जीवनलाई कायम राखेका थिइन् भन्ने कुराहरू चाहिँ हामीले पढ्न पाएका छौँ।
मान्छे आएर भएन नि त।
त्यसकारण अब यो उहाँमाथि एउटा जघन्य अपराध भएको छ। आज नेपाली महिलाहरू घरभित्रै असुरक्षित छन्, आफ्नो नजिकका नातेदारहरूबाटै असुरक्षित छन्, उनीहरू हिंसाको शिकार भएका छन्, एब्युज भएको छ, उनीहरू पीडाको शिकार भएका छन्, निरन्तर उनीहरूलाई शारीरिक र मानसिक यातनाहरू दिने कामहरू भइरहेको छ। र त्यसमा चाहिँ के भने उनको नेपाली ब्रो श्रीमती उनी एउटा सहनशील महिला थिइन्। लामो समयसम्म उनले हर सम्भव प्रयत्न गरिन् कि यो सम्बन्धलाई उनले कायम राख्न खोजिन्। आफूमा पीडा भएको देखेर आफूमा भएको पीडालाई पनि सहेर उनी छोराछोरीको पनि आमा छिन्। त्यसकारण उनले चाहिँ हर सम्भव प्रयत्न गरिन्। तर उनले उनको श्रीमानको चाहिँ ज्यादतीहरू, अपराधहरू, हिंसाहरू चाहिँ निरन्तर बढ्दै गएको थियो।
यो अहिले उहाँले जसरी
र अहिले चाहिँ के देखियो भने अब उनको चाहिँ हत्या नै भयो। यो एउटा जघन्यतम अपराध हो। यो चाहिँ यस्तो अपराध चाहिँ अदण्डित रहनु हुँदैन। यो त्यसमा पनि एउटा चाहिँ महिला र त्यसमा पनि एउटा नेपाली सेनामा कार्यरत जसको राष्ट्रको लागि एउटा योगदान हुन सक्ने ठाउँमा चाहिँ हुन त कसैमाथि पनि हिंसा हुनु हुँदैन, कसैमाथि पनि पीडा पुर्याउनु हुँदैन र एउटा त्यो उनका प्रति उनको न्यायको लागि चाहिँ हामी सबै चनाखो हुनु जरुरी छ, एउटा एकबद्धता प्रकट हुनु जरुरी छ। अब एउटा चाहिँ यसको चाहिँ विश्वसनीय अनुसन्धान हुनुपर्छ, प्रमाणहरूको चाहिँ निष्पक्ष चाहिँ सङ्कलन हुनुपर्छ, यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ र कहीँ कतैबाट पनि दोषीलाई एउटा उन्मुक्ति दिने कार्य चाहिँ हुनु हुँदैन र प्रमाणको आधारमा, तथ्यको आधारमा चाहिँ प्रभावकारी अनुसन्धान मात्र होइन, यसमा चाहिँ अभियोजन हुनुपर्छ र यो चाहिँ यो न्यायको लागि त्यसको लागि हामी सबैको सतर्कता र खबरदारी चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ।
उहाँले बयानको क्रममा भन्नुभएको छ अरे म डिप्रेसनमा छु भन्ने खालको बयान, डिप्रेसनका कुराले उहाँलाई कुनै सजायबाट छुट हुने व्यवस्था छ, बाटो छ?
अब यो सबै कुराहरू कस्तो हुन्छ भने अपराध कर्मसँग भएको मान्छेले एउटा न एउटा बहाना खोज्छ, होइन? आखिर ती जसको जुन उनको श्रीमती उनी कति ठुलो डिप्रेसनमा थिइन् होला, कति ठुलो पीडामा थिइन् होला, जो निरन्तर आफूमाथिको अपमान सहँदै आएकी थिइन्, हिंसा सहँदै आएकी थिइन् र आफ्नै आँखा अगाडि चाहिँ के छ भने आफूमाथि भएको अपराधहरू चाहिँ सहँदै आएकी थिइन् र उनीमाथि चाहिँ एउटा प्राणघातक चाहिँ आक्रमण भयो। त्यस कारण के छ भने यो प्राणघातक आक्रमण मात्रै भएन, उनलाई चाहिँ उनको हत्या भयो। यो चाहिँ एउटा कोल्ड ब्लडेड मर्डर हो। यो चाहिँ एउटा चाहिँ सुविचारित ढङ्गले उनको हत्या गरेको देखिन्छ। प्रारम्भिक एउटा चाहिँ जुन समाचारहरू जसरी बाहिर आएको छन् त्यसबाट हामी अनुमान गर्न सक्छौँ। यद्यपि अहिले नै हामी कुनै निष्कर्षमा पुग्नु हुँदैन, किनभने अहिले अनुसन्धानको क्रममा छ। तर जति समाचारहरू छापामा आएको छ त्यसले गर्दाखेरि यो चाहिँ बडो हृदय विदारक घटना हो। यसले राष्ट्रलाई पीडा दिएको छ, राष्ट्रको it shook the conscience of the nation.
सबै एउटा चाहिँ न्यायप्रेमी जनताको लागि, महिला अधिकारको क्षेत्रमा क्रियाशील भएका व्यक्तिहरूको लागि, मानव अधिकारको क्षेत्रमा क्रियाशील भएका व्यक्तिहरूको लागि, यो सबैको लागि चिन्ताको विषय हो। त्यसकारण हामी सबैको कोसिस के हुनुपर्छ भने यो न्यायको चाहिँ सुनिश्चितता हुनु जरुरी छ। अनुसन्धान क्रेडिबल हुनुपर्छ। तपाईँ जतिसुकै ठुलो मान्छे हुनुहोस्, तपाईँ सेलिब्रिटी हुन सक्नुहुन्छ, जोसुकै हुन सक्नुहुन्छ, तर तपाईँले चाहिँ उन्मुक्ति चाहिँ कसैले पनि पाउनु हुँदैन। उन्मुक्ति चाहिँ कसैले पनि पाउनु हुँदैन। न्यायको चाहिँ सुनिश्चितता हुनुपर्छ। हामी सबैको चाहिँ त्यसको लागि हाम्रो सबैको खबरदारी हुनु आवश्यक छ।
नेपालको कानुनले कस्तो व्यवस्था गरेको छ? भवितव्य र योजनाबद्धलाई छुट्टा छुट्टै कानुनले कारवाही गर्छ कि यो घटनालाई कतिपयले योजनाबद्ध ढङ्गमा अगाडि बढेर योजना ढङ्गले मारेको भनिएको छ?
होइन, अब यसलाई चाहिँ अब किनभने निरन्तर उनीमाथि चाहिँ हिंसा हुँदै आएको थियो, त्यस कारण यसलाई चाहिँ अब भवितव्य भन्न चाहिँ कति जायज होला, किनभने यो कुनै पहिलोचोटि भएर अनि त्यसरी चाहिँ मृत्यु भएको होइन। यो चाहिँ लामो समयदेखि यस किसिमको श्रृङ्खला चाहिँ जारी थियो। त्यस कारण चाहिँ के हो भने यसमा चाहिँ केही न केही अब हालाकि अब अनुसन्धानले भन्ला, अनुसन्धानले देखाउला। अब त्यस कारण के छ भने यदि एउटा कोल्ड ब्लडेड मर्डर भन्छ, सुविचारित ढङ्गले योजनाबद्ध तरिकाले यदि अनुसन्धानले देखायो त्यसरी हत्या भएको हो र त्यसरी नै मुद्दा चल्यो र अदालतले पनि उपलब्ध प्रमाणहरूको एउटा न्यायिक परीक्षण गरेर मूल्याङ्कन गरेर अदालत चाहिँ एउटा न्यायिक निष्कर्षमा पुग्न सक्छ। अदालत न्यायिक निष्कर्षमा पुगेर चाहिँ यदि चाहिँ यो सुविचारित ढङ्गले योजनाबद्ध तरिकाले यदि यो चाहिँ हत्या भएको रहेछ भने यसमा चाहिँ अब जन्मकैदको सजाय हुने व्यवस्था छ।
उहाँको परिवारले भनेअनुसार एकजना युवतीसँग प्रेम सम्बन्ध थियो भन्ने कुरा भनियो र भित्र बयानमा पनि नेपाली ब्रोले प्रेमिका थिए र घटनामा संलग्न छैन भनेको छ अरे। प्रहरीले प्रेमिका भनिएका युवतीलाई पनि पक्राउ गरेको छ। अब के नेपाली ब्रो र प्रेमिकालाई बराबरै हुन्छ कि घटनामा संलग्न नरहेको आधारमा उनी छुट्छन्?
होइन, अब यसमा यस्तो छ, यसमा चाहिँ त अब अनुसन्धानले के देखाउँछ, उनको चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष कोही संलग्नता, त्यो घटना स्थलमा उनको उपस्थिति या उनले कुनै एउटै मिलेर एउटा चाहिँ प्लानिङ गरेको, योजना बनाएको, षड्यन्त्र गरेको, त्यस्तो प्रमाणले के देखाउँछ, अनुसन्धानले के देखाउँछ, त्यो अनुसन्धानले कुन लेभलको उनको यो इन्भल्भमेन्ट कमिसन अफ the क्राइममा, अपराधलाई घटित गराउने कुरामा अब उनको चाहिँ इन्भल्भमेन्ट कतिसम्म थियो, अब त्यसको आधारमा चाहिँ उनलाई मुद्दा चल्ला। अब अहिले चाहिँ के छ भने यो अनुसन्धानकै क्रममा छ, त्यसको मिसिल तयार भइसकेको छैन, अदालतमा औपचारिक रूपमा त्यो कुरा आइसकेको छैन। त्यस कारण अहिले चाहिँ हामीले यो अनुसन्धानमै भइरहेको कुरामा त्यतातिर धेरै नबोलौँ, तर एउटै कुरामा के भन्छु भने यो न्यायको सुनिश्चितता हुनुपर्छ। कसैले उन्मुक्ति चाहिँ पाउँदैन, कसैलाई पनि नर्मी बर्तिनु हुँदैन, किनभने यो जुन अपराध हो यो गम्भीरतम अपराध हो, जघन्यतम अपराध हो। एउटा मलाई त बडो हृदय विदारक, मलाई चाहिँ बडो चाहिँ के छ भने त्यस्तो अनुभूति भयो। उनको फोटोहरू हेरेँ, उनको नेपाली सेनाको उनले चाहिँ ड्रेस लगाएको त्यसो फोटोहरू सार्वजनिक भयो। मलाई धेरै चाहिँ के छ भने पीडा भयो। आज एउटा यस्तो सक्षम महिला जसले राष्ट्रले पनि उनको ट्रेनिङमा, शिक्षामा ठुलो लगानी गरिसकेको छ, अनि त्यसरी उनलाई चाहिँ हत्याको शिकार हुनु, उनी चाहिँ एउटा बर्बरताको शिकार हुनु, पाशविक एउटा चाहिँ आक्रमणको शिकार हुनु, यो चाहिँ एकदमै निन्दनीय छ। तर यसको न्यायको लागि चाहिँ कुनै कसर बाँकी राख्नु हुँदैन। यसमा चाहिँ के छ भने विश्वसनीय अनुसन्धान हुनैपर्छ। अनुसन्धानको विकल्प छैन। अनुसन्धान भइसकेपछि उपलब्ध भएको प्रमाणको आधारमा चाहिँ एउटा विशेष एउटा चाहिँ प्रभावकारी अभियोजनको विकल्प छैन र भोलि अदालतले पनि उपलब्ध भएका प्रमाणको आधारमा एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्छ।
हस्, धन्यवाद।
Thank you so much.
11 दिनसम्म मान्छे झुन्ड्या झुन्डी गर्यो, ट्रेनै बस्दियो कि त्यो एउटा घटना त्यो जस्तै ये नेपाली ब्रोकै गर्ने श्रीमतीको हत्याले गर्दाखेरि आज लगभग तपाईँको दर्जनौँ चाहिँ यो बनाउँदैन भनिसक्यो, घटिरहेछ।
घटना घटिसक्यो,
मान्छे त्यो खालको के भन्छ, यहाँसम्म कि सामाजिक सञ्जालमा त्यो आत्महत्या गरेको चाहिँ फोटो लिएरसम्म मान्छे मर्न बाध्य भएको छ।
छ त
पहिले आत्महत्या भने यो समाज उच्छृङ्खल भयो, अनुशासित भएन, मर्यादित भएन, आफ्नो विवेक गुमायो, हाम्रो स्वच्छ समाज होइन, चेतना
चेतना पनि मलाई जहाँसम्म लाग्छ सर, तपाईँले भन्नुभएको एकदम सही पनि हो, चेतना पनि छैन। कसरी भन्छ नि, जुन नेपाल ब्रोले मार्नुभयो त्यहाँ त्यसपछि घटना निरन्तर घट्यो, यो मात्र होइन, यो वर्षौँदेखि चलि पनि आइरहेछ है घटना घट्ने क्रम पनि आज पनि भयो।
भइरहेछ। होइन, आज पनि कता मैले सुन्दै थिएँ, आज पनि कुनै एउटा श्रीमतीले कता कता मारे मैले सुन्दै थिएँ, त्यो किन यो कन्टिन्यू हो कि त्यो भन्न खोजेको के भने यो घटनाले बाहिर पनि त सिकायो नि त। एउटा परिवारको झगडाले त्यो भन्दा हजार परिवारमा दर्जनौँ परिवार
अब कानुनमा जानुभन्दा अगाडि अहिले के छ भने टिकटक जुन सबैभन्दा बढी चर्चित टिकटक एउटा प्लेटफर्म चाहिँ न्याय दिने जस्तो एकदम हुन्छ नि, त्यहाँ टक्कर परेको धेरैजनाको उहाँहरू देख्छु। अनि म कहिले काहीँ सोचिरहेको हुन्छु क्या, परिवारको कुरा मिल्दैन, घर परिवार बिचमा मिलाउनु पर्छ, सकिँदैन कानुनी रूपमा प्रक्रियामा जानुपर्छ।
छ त, अदालत छ, न्यायालय छ,
हरेक छ नि, हरेक न्यायालयहरू छ नि, सकिन्छ जिउन सक्छ, सकिन्न अलग भएर पनि जिउन सकिन्छ, तर किन हो नि।
बस बस प्रचारमा आउनै पर्दैन।
तर कतिलाई के छ भने सर हाम्रो नेपालमा चाहिँ चेतनाको कमी, हजुरले भन्नुभएको छ चेतनाको कमी छ, यसले गर्दा हामीलाई के असर पर्छ, समाजलाई के सन्देश जान्छ र यसले कतिसम्म चाहिँ निम्त्याउँछ, एउटा घटना एउटा विकराल रूप कतिसम्म लिन्छ भनेर मान्छेले सोचेर त अगाडि बढाइ हुँदैन कि।
कन्सियसनेस
जे मलाई त प्याच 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 सामाजिक सञ्जालमा बोलेको छ, जे आउँछ बोलेको छ, तर त्यसले के अवस्था ल्याउँछ भनेर त त्यो सोच्नु पऱ्यो नि त। त्यो सोच्यो भने यो घटना न्यूनीकरण चाहिँ कम चाहिँ हुन्छ जस्तो लाग्छ कि। त्यहाँ चाहिँ जे पनि एउटा न्यायलाई दिने जस्तो एउटा इज्जत दुवैजनाको तपाईँले भनेको थियो नाङ्गै झारे बनाउने प्लेटफर्म भइदियो क्या।
एउटा के छ भने उनीहरू सबभन्दा पहिला परिवार पुरा परिवार बनाऊ, झगडा हुन्छ त्यसलाई व्यवस्थापन गरौँ, जेन्टिल तरिकाले चाहिँ जीवनलाई सहज बनाऊ। एक दिन मरेर जाने हो, केही लिएर आएको होइन, खाली हात आएको खाली हात जाने हो। जे छ त्यसमा सन्तोष गरौँ। आफ्नो परिवार बालबच्चा जन्माइसकेपछि उनीलाई चाहिँ समुन्नत शिक्षा दिउँ, सांस्कारिक बनाऊ, नैतिक बान बनाऊ। आफूमा जे छ त्यसमा रमाऊ। श्रीमती जस्तै भए पनि अब आफ्नै श्रीमती हो, त्यसलाई आमा मानौ, श्रीमती मानौ, साथी मानौ, सेयर गरौँ, दुःख सुख गरौँ, सम्झाउँ, उनको भएका गुण आफूले ल्याउँ, आफ्नो उनलाई दिउँ, र कम्युनिकेसन ग्याप गरौँ, एकाएक कम्युनिकेसनलाई चाहिँ तथा निरन्तरता दिउँ, आएका समस्यालाई बिचमा बसेर सल्टाउँ। त्यो खालको चाहिँ एउटा जेन्टलमेन चाहिँ मनोबल चाहिँ के भन्दा व्याख्या विश्लेषण विवेचनाबाट अगाडि बढेर आउने समस्यालाई समाधान गरौँ। समाधान गर्न सकिन्छ भने चाहिँ कानुनी बाटो रोजौँ। सामाजिक सञ्जाल टिकटक भनेको के हो, त्यसबाट शिक्षा मान्छे शिक्षा पाउनुपर्छ। तपाईँले हामीले गरेका कुराहरूलाई केही शिक्षा बढ्दा होला, हामीले विज्ञ बन्न खोजे आएन, तथापि के हुन्छ भने यी कुराहरूलाई मान्छेले लिँदैन। अन्त नग्न तस्बिर देख्यो भने हजारौँ लाखौँ चाहिँ त्यसमा हेरे हुन्छ, लाइक कमेन्ट अनेक अनेक।
लाइक कमेन्ट कति हुन्छन् होइन, एकदमै राम्रो कुराको त हुँदैन पक्कै पनि त्यहाँ।
तर के भने तर के अब तपाईँले चाहिँ के छ भन्दा आज कुनै चाहिँ कार्यक्रम छ, त्यहाँ के छ भन्दा मान्छेले सोध्छ त्यो कार्यक्रममा मासु भात पुलाउ रक्सी सबै छ भने त्यहाँ हजारौँ मान्छे आउँछ। त्यहाँ चिया पार्टी छ भने त्यहाँ 10जना मान्छे आउँछ। पनि त्यो खालको संस्कारलाई हामीले त्याग्नुपर्छ। उनीहरूले घरका समस्या घरमै समाधान गर्नुपर्छ। नेपालमा नारी मात्रै होइन, पुरुष पनि 50% चाहिँ प्रताडित छन् महिलाबाट,
म पनि एनजिओहरूको धेरै मिटिङमा संलग्न भएको छु। हुने क्रममा चाहिँ मैले एकजना धेरै धेरै पुरुषहरू पीडित त्यहाँ देखाएको थिएँ मैले।
तर पुरुषलाई चाहिँ पुरुषले चाहिँ महिलाले जस्तो छरपष्ट भएर चाहिँ त्यो रोदन चाहिँ के मिडियामा गर्दैनन्, उनले त भित्रभित्र रोइरहेका हुन्छन्।
100जना त्यहाँ ल टिकटकै प्लेटफर्ममा हेऱ्यो भने 100जना नारीहरू आएर त्यहाँ भनिरहनुहुन्छ भने त्यहाँ 2-3 जना 4-5 जना बढीमा पुरुषहरूले भन्नुहुन्छ। पुरुषहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ जसरी तपाईँले भन्छ मौनता नै सबभन्दा ठुलो कुरा, बाहिरबाट सिकेँ भन्नुहुन्छ, मौनताबाट उनीहरू बस्या हुन्छन्।
गर्ने के
तर नारीहरूले चाहिँ नछरपष्ट नङ्ग्याउने चाहिँ ए त्यसले फलानाको मिल्छ ल, कतिजना हाम्रो नारी, हाम्रो म पनि एउटा नारी हो, अरू नारी साथीहरू त मेरो अलरेडी धेरै हुनुहुन्छ, के त फलाना त्यस्तो भनिरहेको थियो भन्दा केही नहुने रहेछ, त्यो त दिने रहेछ। त्यो चाहिँ एउटा विकास भयो क्या हाम्रो समाजमा चेतना क्या। तर त्यसले कति रूप लिन्छ विकराल, त्यसलाई के सजाय पाइन्छ, भोलि हामीले यसले आघात कति गर्छ भन्ने कुरा चेतना चाहिँ भएन क्या।
होइन, नारीहरू भनेको नारी भनेको धरती पनि हो, प्रकृति पनि हो, शक्ति पनि हो, महाकाली पनि हो, महालक्ष्मी पनि हो, साथी पनि हो, सङ्गति पनि हो, होइन? अब अर्धाङ्गिनी पनि हो। भनौँ नारी शक्ति नै संसारको चाहिँ एउटा सृष्टिकर्ता पनि हो, सम्मानित छन् नारीहरू, पूजनीय छन्, नारीको इज्जत हुनुपर्छ। यत्र नार्यास्त पूजन्ते रमन्ते तत्र देवता हुन्छ। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि रमाउँछन्, खुसी हुन्छन्, त्यो घरमा सुख शान्ति समृद्धि छाउँछ, त्यहाँ कहिले पनि कलह हुँदैन। त्यो हुनाले नारीलाई यो चाहिँ यसरी सम्मान गरेको अवस्था हो। तथा नारीले पनि के भन्दा अब चाहिँ महाकाली महालक्ष्मी र वन्दनीय हुँदा हुँदै राक्षसी त हुनु भएन नि त, कति अवस्था त्यता पनि छन्। त्यो हुनाले के हुन्छ भन्दाखेरि यो कुरा जे जस्तो परिस्थिति आए पनि विवेकहीनता गुमाउनु भएन, आफ्ना घरका कुराहरू बाहिर राखेर अरूलाई हँसाउने हास्यको पात्र बनाउनु भएन। किन आफ्नो घरको कमजोरी, आफ्नो घरको झगडा, आफ्नो कमजोरी, आफ्नो आय स्रोत, आफ्नो सम्पत्ति, आफ्नो लक्ष्य, आफ्नो उद्देश्य, आफ्नो रणनीति कहिले पनि आउट गर्नु हुँदैन।
हजुरलाई एउटा प्रश्न गर्छ त, हजुर पुरुष हुनुहुन्छ, एउटा विवाहित सम्बन्धदेखि लिएर होइन, अब हरेक कुराहरू तपाईँले समाजमा धेरै घटनालाई पनि निहाल्नु भएको छ, एउटा पुलिस प्रशासन हुँदाखेरि त्यस्तो घटना त कति तपाईँले समेटिँदै आउनुभएको छ होइन। मैले त्यही यसो गेस गर्दाखेरि एउटा समाजमा सन्देश होस् भन्नको लागि चाहिँ म तपाईँलाई प्रश्न गर्दैछु। एउटा पुरुषले जहिले पनि सम्मान खोज्छ जसरी नारीले खोज्छिन्, त्यो सम्मान खोज्ने क्रममा चाहिँ नारीहरूले नङ्ग्याए तापनि श्रीमानले जस्तो नङ्ग्यायो भने, कारणवश नङ्ग्यायो भने पनि त्यो कुरालाई उसले सहेर त्यसलाई इजिली ठानेर ऊ अगाडि बढ्न सक्छन्।
तर पुरुषको मामिलामा फरक हुन्छ, जहाँ चाहिँ बरु चित्त बुझ्दैन कानुनी रूपमा जाऊ अथवा अलग भएर छुटिन नि तयार, तर उसको जब उसको इज्जतलाई कुनै समाजमा अथवा कुनै सामाजिक सञ्जाल जेसुकैमा होस् जब छरपष्ट नङ्गाइन्छ नि, त्यसपछि त्यसले अपमान कहिले पनि सहन सक्दैन, त्यो जुन हदमा पनि जान सक्छ भन्ने जुन एउटा धारणा मैले धेरैमा पाएँ। तपाईँ चाहिँ यसलाई चाहिँ कस्तो रूपमा चाहिँ हेर्नुहुन्छ?
यस्तो के छ भन्दाखेरि अब श्रीमान श्रीमतीको सम्बन्ध कोठाको भित्र घरभित्र जे जस्तो भए पनि, कुटपिटी भए पनि, लडाइँ झगडा भए पनि, जस्तोसुकै भए पनि त्यही नै समाधान भएर त्यो व्यवस्थित हुन सक्यो र त्यसलाई चाहिँ जेन्टिल सहमतिमा अगाडि पनि बढ्न सक्यो भने त्यो सबभन्दा ठुलो कुरो सार्थक हुन्छ। त्यो चाहिँ इज्जत झगडा हुन्छ नहुने चाहिँ होइन। तर के त भन्दाखेरि त्यो आफ्नो घरबाट जब बाहिर समाजमा र सामाजिक सञ्जालमा आइसक्यो त्यो चाहिँ अब कहिले पनि त्यो पुरिन सक्दैन, त्यो रिन्यु हुन सक्दैन, किन अलरेडी त्यो बेइज्जतको पात्र
बरु कोठाभित्र लगेर श्रीमानलाई त खाना मुख छाडोस् पिटोस् जे जे गरोस् श्रीमतीले सहन सक्छ अरे क्या, उसले सहन्छ अरे।
होइन, कथा नाम मुख अब जे श्रीमतीले गरेर, तर बाहिर आएर चाहिँ के भन्दा सामाजिक सञ्जाल बाहिर आएर समाजमा चाहिँ घरको कुरा श्रीमान श्रीमतीको कुरा बाहिर आइसकेपछि पुरुषले पनि सहन सक्दैन, बाटो रोज्छ, पुरुषले बाटो रोज्छ, श्रीमतीले कचकच विभिन्न खालको कुराहरू
ल झुन्डेर हामी त के नारीहरू त बस्न खोज्छौँ नै अलरेडी, त्यही पनि मैले भने नि अगाडि हामी नारीहरूले चाहिँ जति नै पुरुषले नङ्ग्यायो भने पनि बस्छौँ, तर पुरुषले चाहिँ आफू अपमान चाहिँ उसले सहन सक्दैन भनेर भन्छ नि त।
अपमान सहन सक्ने। प्रायः के हुन्छ भन्दाखेरि नारीको सहने भन्दा पनि मैले बुझ्दा नारीले भन्दा पुरुषले सहन हुन्छ।
हजुर।
उसले कतिको अध्ययन गर्नुभएको छ। अब हामीले त यस्तो चाहिँ यो के भने प्रहरीको चाहिँ जनताको लोग्ने स्वास्नीको झगडादेखि लिएर हरेक कुरामा चाहिँ प्रत्यक्ष सम्बन्ध भएको हुनाले हाम्रो अनुभव र चाहिँ हाम्रो चाहिँ जो भनौँ विगतको चाहिँ गरेका इन्भेस्टिगेसनलाई पनि हामीले हेर्दाखेरि के छ भन्दाखेरि तपाईँको नारीले केही गल्ती गरेको छ भने पुरुषमा कसरी बाध्य हुन्छ भन्दाखेरि बच्चा बच्चीको बिहा सम्वादलाई पनि एकपटक जाने अब के भन्ने, अब बिहा गरे पनि यही परिस्थिति हुने कुरो भइ नै हाल्यो, भएको चिजलाई सम्हाल्नुपर्छ भनेर उसले पटक पटक उसले के गर्छ भन्दाखेरि प्रयास चाहिँ गर्छ। तर प्रयास गर्दा गर्दै पनि भएन भने के भन्दा बाध्यता बस्छ के भन्दाखेरि ऊ चाहिँ बिछोडिन बाध्य हुन्छ। त्यो कुरा चाहिँ नेपालमा अत्यधिक पुरुष हिंसा र पीडामा चाहिँ नारीबाट धेरै भएका उदाहरण छन्।
त्यो त मैले पनि देखाएको छु समाजमा छन्।
कतिपय भन्न मिल्दैन, नारीहरूको कोमल हृदय पनि हुन्छ, उनले केही कुरा लुकाउनु पनि सक्दैन। अब हाम्रो चाहिँ पहाडतिर पहिला बचपनमा के गर्छ, पँधेर्ने कुरा भन्थ्यो कि पँधेरामा जाने गाडी पानी ल्याउन जाने, मेरो बुढीले यसो गर्यो, मेरो बुढीले मासु ल्याएको थियो, मेरो बुढीले जाने यसो गर्यो। अब भन्ने त्यति मात्र नभएर पँधेर्ने गफमा आफ्नो बुढोसँग भएका शारीरिक सम्बन्धसम्म हलहल्लै छ है।
हो, त्यो त खराब सुनेको छौँ हामीले पनि। हो, त्यो त हो।
अब मना राख्नै नसक्ने। एउटा राजाकोमा एउटा कहानी थियो, लामो चाहिँ सर्टकट भन्नु, राजा कहानी एउटा चाहिँ के हो, काली चोरेर ल्याएछ, काली चोरेर लिएर आएर चाहिँ घर पकाएर मजाले खाएछ बुढाबुढीले, ऊ बडा मिठो रहेछ भनेर त्यहाँबाट त्यो गाग्री लिएर पँधेरामा पानी लिन जाँदाखेरि त्यहाँदेखि उसले श्रीमतीले त दाँत कोट्याउँदै कोट्याउँदै गएछ। अब त तपाईँले दाँत कोट्याउँदै आउनु अझ के हो भनेर अर्को आइमाईले सोध्यो। अँ हेर न, मेरो बुढीले राजाको दरबारबाट काली चोरेर लिएर आएको, मजाले खाइयो, दाँतमा अड्केछ ल। अब त्यो अब बिचरा त्यो पत्ता लगाएर त्यो बिचरा त्यो श्रीमतीको लागि भयो, काली चोरेर बुढीले खाली गरेर ल्यायो, श्रीमतीकै कारणले गर्दा जेल गएको थियो कि।
हेर्नु जेल गएको थियो। हो
उनीहरूले त्यो चाहिँ कन्ट्रोल हुनुपर्छ कि छरपष्ट जे पायो त्यही बोल्दैन होइन।
हो, नारीहरूले छरपष्ट बोलेकै कारणले पनि यो कुरा चाहिँ धेरै घटना पनि घटाएछन्।
त्यो यो कुनै नारीप्रति मेरो अपमान होइन, नारीहरूमा यो
अनि यथार्थलाई खुलाउन खोजेको मैले, किन समाजमा हामी नारीहरूले पनि संयम र धैर्यता भएर हुनुपर्छ भन्ने चाहिँ मैले त्यो सन्देशको लागि मात्र बनाएको कि
नारीहरू चाहिँ के हुन्छ भन्दा धेरै प्याङ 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 आफ्नो श्रीमतीको आफ्नो श्रीमानको चाहिँ नि अवगुण अर्कोसँग गरे त आफू घाटा भएन।
भयो नि त।
आफ्नो श्रीमान भनेको त शिरको चाहिँ नि ताज हो नि त मान्ने हो भने, अनि आफ्नै श्रीमानको बदनाम अर्कोसँग गरियो भने आफ्नो घरको अस्तित्व कहाँ पुग्यो?
हो हो,
त्यो पहिला चाहिँ नि हरेक नारीले बुझ्नुपर्छ, सबैलाई भन्न खोजेको होइन। कतिपय अवस्था चाहिँ के भए महान नारी छ, नारीबाट
कतिपय त महान नारी पनि हुनुहुन्छ उहाँहरू होइन। अन्त नारीले जस नेपाली ब्रोको केसमा पनि त्यहाँ मैले देखिरहेको छु प्लेटफर्ममा सामाजिक सञ्जालमा धेरै नै उहाँको पक्ष पनि लिनु भएको छ क्या। के भन्नुभएको नि, ल बुढो गलतै थियो त, हो गलत छ, देखेको छ हामीले प्रश्न, हामीले पनि ईश्वरी भुजेल पीडितै थिइन्, तर त्यसले उहाँले सामाजिक सञ्जालमा आएर काट्छु मार्छु देखि लिएर होइन विभिन्न किसिमको लोग्नेलाई होच्याउने यस्ता नराम्रा नराम्रा तुच्छ शब्दहरू पनि छन् त्यहाँ, उहाँले एकदमै प्रष्ट देखिएको छ। त्यस्तो शब्द नगरिकन चित्त बुझ्दैन अदालत गएर प्रक्रिया गरे भए हुन्छ, तर त्यसरी आएर बेइज्जत सामाजिक सञ्जालमा नगरेको भए आज उसको मृत्युसम्म चाहिँ पुग्दैन थियो, सम्बन्ध टुटे पनि भन्नेहरू पनि छन् क्या।
होइन, त्यसमा त के छ भन्दा दुवै पक्षको गल्ती छ नि। अब चाहिँ अब सामाजिक सञ्जालले आफ्नै बुढोलाई नङ्गाएको उत्तेजना बनाएको, उत्तेजनाको चाहिँ अन्तिम विकल्प हत्या त होइन नि।
त्यसले उत्तेजना बनायो नि त सर। यसो त मैले भने नि अघि, जस्तो कि सबैको सोच्न सक्छ एउटै हुँदैन, आवेग हुन्छ नि त सर।
आवेग होइन, आवेग होइन,
कसैले कम आवेगमा आउला त धैर्य गर्ला, कसैले सक्दैन नि त।
रिसमा बाहुनले बेत पर्दैन भन्छ कि।
हो त्यही हो,
यो के हुन्छ भन्दा मान्छेको 24 घन्टामा 4-5 सेकेन्ड चाहिँ मान्छेको पागल हुन्छ क्या।
खुस्किन्छ।
मान्छे एक्सिडेन्ट हुने, मान्छे झुन्डिने, मान्छेले चाहिँ ए यस्तो घटना किन घटायो भने त्यो 24 घन्टामा 5-7 मिनट झन् मान्छे पागलै हुन्छ।
हो, खुसी।
यो वैज्ञानिक जस्टिफिकेसनमा आएको कुरा हो कि। तथापि त्यो गलतको कुरा उनीहरूले गरेको गल्ती नै थियो, गल्तीबाट यो खालको पराकाष्ठा झन् हत्यासम्मको अवस्था आयो। भनेपछि मूलत के भयो, जब कुरो मिल्दैन, जब व्यवहार मिल्दैन भने सामाजिक सञ्जालमा किन जाने? कानुन छ, सम्बन्ध विच्छेद गर्ने, किन बोल्ने?
होच्यार एकअर्काले किन बोल्ने?
आखिर फाइदा कसलाई? समाज न समाजलाई फाइदा हो, त्यसले चाहिँ गलत बाटो।
समाजले त रमाइलो गरेर राम्रो छ त,
अब के भन्दा श्रीमतीले श्रीमानलाई गाली गरेको छ, त्यसले के सिक्छ भन्दा अर्को त अर्को श्रीमतीले आफ्नो अर्को आफ्नो अरू सिधै श्रीमानलाई गाली गर्न थाल्छ।
अर्को घरमा गएपछि पनि त्यही सिक्छ नि। अनि लाइन लाग्छ त। पहिले पहिले तपाईँले देख्नु भएको छ सामाजिक सञ्जालमा त्यसरी कराएको देख्दैन, अहिले त प्लेटफर्म बनिसक्यो त्यहाँ।
कोही श्रीमतीले कोही श्रीमतीले चाहिँ के भन्दा सामाजिक सल्लाह श्रीमानलाई पिट्यो भने त्यो पिट्न थाल्छ, अनि ट्रेड जन्मिन्छ।
हो हो,
त्यो यस्ता कुराहरूले सामाजिक उसमा आउनु हुँदैन। यो चाहिँ अत्यन्त दुःखद घटना हो। अहिले यसो भने नुसेन आवेग रोक्नु पर्थ्यो, यस्तो नगरे गलत कुरा हुन्। जीवनै नरहेपछि त्यो बापत अरू कुरा त पुनर्निर्माण गर्न सकिन्छ। पैसा छैन कमाउन सकेला, घर छैन घर बनाउन सकेला, होइन? तर के भने मान्छे मरेको मान्छेलाई जस्ताको तस्तै जीवित गर्न सकिन्न नि, यस्तो कुनै मूल्य हुन्छ।
एउटा त बच्चाहरूको बिजोग भयो नि त, हेर्नु त बिचरा आमा बाउको कलह झगडाले आज बच्चाहरूको बिजोग हेर्नु त त्यहाँ,
अब आज आएर उसको दुईटाको कुरा कारणले उसलाई उक्साएर कन्ट्रोल नगर्ने गर्नाले आज बच्चा बच्चीको भविष्य अन्धकारमा, समाजले कस्तो गलत शिक्षा पायो।
तिनीहरूको भविष्य के होला? आमा बाउको माया ममता कसले दिने?
आज चाहिँ के भन्दा उसले जिन्दगीभर जेल यात्रामा चाहिँ तडपेर हजारौँ पटक मरे, नेपाली ब्रोले अपराध गर्यो र आखिरी उसको सजाय त उसलाई ईश्वरी भुजेल त चाहिँ एकपल्ट छप्कायो, मरेर सिद्धियो। र ऊ त बाँचेर पनि हजार पटक मरिरहेको छ नि त।
हजार पटक मरेर बाँच्नु पऱ्यो।
त्यो मृत्युभन्दा त यो चाहिँ हजारौँ पटक मर्नु बाँच्नु दोसारमा छ नि त अहिले बुढो चाहिँ। त्यो हुनाले के भन्दा कर्म जैसा कर्म करणी उसो हुनेको जस्तो जस्तो गर्यो, किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले। त्यसैले जस्तो सुकै परिस्थिति भए पनि घरका परिवार घरायसी कुरालाई घरमा राख्नु पर्यो, सम्बन्ध छैन भने आफ्नो बाटो लाग्नु पर्यो। हत्या, हिंसा, कलह सामाजिक चाहिँ सञ्जालमा यो चाहिँ टिकटकले शिक्षा पाउनु पर्यो। समाजमा आएका चाहिँ कुराहरूले जनतालाई यहाँ त विकृति फैलियो, नाङ्गा तस्बिर हालेको छ, देखि नसक्नु तस्बिर आइरहेको छ, फोटो।
शिक्षाभन्दा बढी त विकृति नै फैलाएको देखिन्छ त यहाँ त। एउटा घरको कलह देखाउँछ, ए यस्तै गर्नुपर्छ भने, अनि त्यहाँ फेरि कमेन्ट के देखिन्छ?
अब
कमेन्ट गर्ने मान्छेहरू कस्तो देखिन्छ भने उक्साइदिने क्या सर।
कतिपय मिडियाहरू पनि घर परिवारका झगडा गराएर त्यो लाइन लगाएर भ्यूको लागि चाहिँ विकृति पैदा गरेको, मिडिया ट्रायल गरेको, मिडिया
मिडिया ट्रायल गरेको कारणले पनि त उसले पत्रकार र मिडियामाथि पनि त आरोप लागिरहेछ त, त्यो कारणले नै उहाँ श्रीमतीलाई मार्नसम्म पुग्यो नि त।
आरोप लाग्छ। पत्रकारले पनि त कुन चिजलाई पस्काउँदाखेरि समाजमा यसले विकृति जन्माउँछ, कुन चिज दिँदाखेरि समाजमा परिवर्तन हुन्छ, सुशासन प्रत्याभूति हुन्छ, अनुशासित समाजको निर्माण हुन्छ, यस्ता खालका स्ट्यान्डहरू, यस्ता खालका घटनाहरू हामीले पस्कनु हुँदैन भन्ने खालको मान्यता पत्रकारले पनि त राख्नु पऱ्यो नि त। एउटा भ्यूको लागि र पैसाको लागि चाहिँ उच्चारले मन बुढाबुढी लडाएर यो कलह चाहिँ सृजना गरेर समाजलाई विकृत बनाउने खालको वातावरण त नगर्नु त पत्रकार मिडिया सञ्जाल पनि एउटा संयमित मर्यादित जवाबदेही हुनु पऱ्यो परेन।
उक्साटले गयो भने आज कसैको ज्यान गएन
आज चाहिँ किशोर श्रेष्ठ एउटा सम्मानित पत्रकारले आजभन्दा 22 वर्ष पहिला चाहिँ शीर्षक कार्कीको नाङ्गो फोटो ल्याएर छापिदिएर उनी मर्न आत्महत्या गर्न बाध्य भएन कि भएन?
पर्छ एकदमै बाध्य भयो। अहिले उहाँले भन्नुहुन्छ म पटक पटक मरेँ, ऊ त एकपटक मऱ्यो भनेर जुन भन्नुभएको छ नि किशोर श्रेष्ठले, त्यो भन्दाखेरि के भन्छ, त्यो छाप्नुभन्दा अगाडि एउटा उहाँ त राष्ट्रको चौथो अङ्ग, एउटा राष्ट्रिय एउटा मिडिया भएर यस्तो गर्दाखेरि चाहिँ कसैले सबैले सहन सक्छ भन्ने हुँदैन, एकजनाले सह्यो भने हुँदैन, 100जना मर्छ भने एकजना सहन्छ क्या सर।
त्यो गर्ने कामै सहने भन्दा अर्काको व्यक्ति तपाईँको फोटो हो बनाउने एकछिनलाई मैले कोही नराम्रो चिजबाट कसै मैले त्यो गर्नु मिल्छ?
त्यो गर्नुभन्दा अगाडि उहाँले सोच्नु पर्दैन थियो, उसको ज्यानको सवाल छैन। मिल्दैन नि त।
जब त पत्रकारको एउटा आचार संहिता हुन्छ, नियम हुन्छ, यो चाहिँ घटना चाहिँ मैले बाहिर समाजमा ल्यायो भने समाजले के भन्ला, आज त्यो पीडितको अवस्था के होला भनेर त्यो पत्रकारको चौथो अङ्गको जिम्मा लिएको व्यक्ति नबुझ्नाले एउटा युवतीको ज्यान गएन, गएन।
अनि हेर्नु त ल गयो नि।
त्यो हुनाले यो लापरवाही हो। त्यो पत्रकार जगत पनि त्यो समाजप्रति संवेदनशील हुनुपर्छ, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, उत्तरदायित्व सबैले, हरेक नेपाली नागरिक, सरकार, विज्ञ, विश्लेषक, पत्रकार सबैले आफ्नो चाहिँ जिम्मेवारी, नैतिक जिम्मेवारी, सामाजिक जिम्मेवारी, पारिवारिक जिम्मेवारी, राष्ट्रिय जिम्मेवारीलाई सबैले वहन गर्नुपर्छ। किनभने देश त हाम्रो हो नि, समाज हाम्रो हो, परिवार हाम्रो हो, परिवारलाई राम्रो बनाउने र नेपालमा चाहिँ हाम्रो सभ्यताको चाहिँ सुरुवात, संस्कृतिको सुरुवात र चाहिँ विश्वकै एउटा के भनौँ सगरमाथाको देश, बुद्धको देश होइन, जानकीको देश, एलेम्बरको देश होइन, यस्तो चाहिँ पवित्र भूमि होइन। अझ 18,000 ऋषिहरूले चाहिँ तपस्या गरेर यो तपोभूमिबाट विश्वले एउटा लेसन सिक्ने कि हामी नै हत्या, हिंसा, अपराधबाट चाहिँ गलत सन्देश संसारलाई दिने। अब त सबैले चाहिँ के एकपटक आँखा चिम्लेर आत्मसमीक्षा गरेर आफूले चाहिँ स्वच्छ, शान्त, सुरक्षित, मर्यादित र सभ्य समाज र सभ्य राष्ट्रको निर्माण गर्नको लागि हामी सबै जिम्मेवार हुनुपर्छ भनेर हामीले प्रतिबद्धताका साथ अगाडि बढ्ने कि नबढ्ने भन्ने यो घटनाले पनि सबैलाई चाहिँ सन्देश र एउटा शिक्षा दिएको म ठान्दछु।
अन्तिममा यस्तो घटना न्यूनीकरणको लागि एउटा श्रीमान श्रीमती होस्, कुनै पनि घटनाको भने व्यक्तिहरूलाई कसरी चाहिँ एउटा न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ?
न्यूनीकरणमा के छ भन्दा सबभन्दा कुरो चेतना हो। अब किन भन्दा विवाह भनेको पहिला जस्तो 14, 12, 13 वर्षमा बाबुआमाले चाहिँ कन्यादान दिएर होइन रजस्वला नहुँदै बिहा गर्नुपर्छ, नभएदेखि त्यो बिटुलो हुन्छ भन्ने खालको त्यो चाहिँ अन्धविश्वासको कुराहरू चाहिँ आजभोलि छैन। कानुनले पनि निर्धारित समय तोकेको छ, उमेर तोकेकै छ। त्यसले गर्दाखेरि अब त्यो लभ भने प्रेम गर्नु, प्रेम भनेको पवित्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, निष्कलङ्कित हुनुपर्छ, होइन निस्वार्थ हुनुपर्छ। त्यो प्रेम प्रवाहको गङ्गामा चाहिँ डुबुल्की खेलिसके त्यसलाई चाहिँ त्यो जीवनै त्यसैमा मात्रै पार गर्न सक्ने एउटा प्रतिबद्धता, कटिबद्धता, प्रण र चाहिँ आत्मसमीक्षा सबै चाहिँ नरनारी दिनुपर्छ। र समाजले पनि यस्ता कुराहरूलाई भनौँ एउटा चेतना प्रशिक्षण दिनुपर्छ। राज्यका अङ्गले पनि कानुनलाई चाहिँ कडा बनाउनु पर्दछ। सामाजिक अगुवाहरूले पनि बेला बेलामा समाजमा चाहिँ घर दैलो कार्यक्रम गरेर चाहिँ यस्ता कुराहरूलाई प्रशिक्षण दिनुपर्छ। शिक्षा कुराहरूलाई कानुनी कलेज स्कुलहरूमा चाहिँ कानुनी चाहिँ शिक्षा पनि पढाउनुपर्छ। यस्ता घटना काम गर्नाले यस्तो घटना हुन्छ भन्दाखेरि कानुनको पनि के छ भन्दा अचेतना छ, अब नैतिक जिम्मेवारी छैन, नैतिक शिक्षा समाप्त भएको छ। संस्कृत शिक्षा जस्तो चाहिँ भनौँ एउटा बहुआयामिक चाहिँ शिक्षालाई पनि उनले भनौँ विदेशीको इसारामा चाहिँ संस्कृत शिक्षालाई पनि उनले बहिष्कार गरेका छन्। त्यसैले हाम्रो समय अनुकूल वातावरण, भूगोल, माटो, परिस्थितिलाई बुझेर हाम्रो चाहिँ नैतिक शिक्षालाई प्राथमिकता दिनुपर्छ। यस्ता कुराहरूलाई के भन्छ बेला बेलामा प्रशिक्षण हुनुपर्दछ र कानुनलाई चाहिँ कडा हुनुपर्दछ। र यस्ता घटनाबाट चाहिँ के भन्दाखेरि सबैले चाहिँ अब यस्ता घटना नहोस् भन्ने खालको चाहिँ चेतना को संस्कार र चाहिँ चेतनाको बीजारोपण सबै नागरिकमा हुनुपर्दछ। र किन भन्दा आज फलानालाई दुःख पऱ्यो भने आज हाम्रो समाज कस्तो छ भने छिमेकीको छोराले गाँजा खान्छ, ड्रग्स खान्छ भने छिमेकीले के भन्छ, मेरो छोरा त खाँदैन, त्यसै गर्छु। आज उसलाई थाहा छैन कि छिमेकीको छोराले चाहिँ खाएको चाहिँ ड्रग्स गाँजा चाहिँ भोलि आएर मेरो छोराले खान्छ। त्यसैले त्यो फलानु बिग्रो फलानु सबैले चाहिँ राम्रो सोच्नु पर्दछ, तब चाहिँ राम्रो समाज निर्माण हुन्छ, राम्रो राष्ट्र निर्माण हुन्छ, हामी सभ्य हुन्छौँ, सुसंस्कृत हुन्छौँ। शिक्षालाई अब्बल तरिकाले चाहिँ डाइनेस्टी गराउनुपर्छ। हरेक बालबालिकाले चाहिँ नैतिक शिक्षा, हरेक शिक्षालाई पढ्न पाउने वातावरण सिर्जना राज्यले गर्नुपर्छ। सरकार चाहिँ के भन्दा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। प्रहरीले सुरक्षात्मक अभिभावक मात्र नभएर door and door visit, door to door visit कार्यक्रम गरेर जनतासँग चाहिँ एकअर्कामा समन्वय गरेर सुरक्षा भनौँ कानुनी चाहिँ के भन्दाखेरि लयका बाटा र चाहिँ जनचेतनाका चाहिँ अभियान सञ्चालन गर्नुपर्छ। सामाजिक सञ्जालमा नैतिक शिक्षाका कुराहरू यस्ता घटनाबाट हुन सक्ने परिणाम, दूरगामी गलत परिणाम, भनौँ विक्षिप्त र छिन्न भिन्न परिवार र बच्चा बच्चीको बिचल्ली हुने हुँदा यसमा हामी सबै सतर्क हुनुपर्छ र क्रोध, लोभ, अहङ्कार, घमण्ड, रिस जस्ता कुराहरूलाई कन्ट्रोल गर्नुपर्छ र आफू भएको चिज छ जे छ त्यसलाई सम्मानजनक तरिकाले व्यवस्थापन गरेर एकअर्कामा चाहिँ भनौँ एउटा संवादको माध्यमद्वारा व्यवस्थापन गरेर अगाडि हरेक परिवार बढ्नुपर्छ। हरेक भनौँ परिवारको दाम्पत्य जीवन सुखी हुनुपर्छ। बच्चा बच्चीले बाबुआमाको कारणले र टुरा हुनु भएन, उनलाई मानसिक पीडा दिनु भएन। त्यसले गर्दा बच्चा बच्चीको भविष्यको लागि पनि केही कुराहरू टेक एन्ड गिभ तलमाथि पर्दा पनि आत्मसमीक्षाका साथ व्यवस्थापन सुरक्षित र संरक्षित र मर्यादित परिवारको निर्माण गर्न सबै तह र तबकाका व्यक्तिहरू, विद्यालय, गुरु, शिक्षक, अभिभावक, सरकार, सुरक्षा अङ्ग सबै चाहिँ संवेदनशील हुनुपर्छ भन्ने यो घटनाले सबैलाई दह्रो र खरो र अर्थपूर्ण सन्देश दिएको म चाहिँ ठान्दछु।
हस्, समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।